नमस्कार, समय दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछु। साथै अहिलेसम्म पनि यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी यस च्यानलसित जोडिनुहोस्। हेर्नुहोस् खबर विस्तारमा।
दार्जिलिङ सेवा संस्थाबाट यसरी रिलिफ लिएर आएको छौँ। यो रिलिफ चाहिँ किन यहाँ लिएर आयौँ भन्दा चाहिँ हामीले यो चाहिँ गान्तोक टु दार्जिलिङ, दार्जिलिङ टु गान्तोक गरेर हाम्रो यहाँको विशेष गरी दार्जिलिङका हाम्रा भाइहरू, ड्राइभर भाइहरूले उहाँहरूको यो गान्तोक यहाँ बन्द हुनु पहिला नै गान्तोक बन्द भइसकेको थियो।
हजुर।
अनि त्यसपछि चाहिँ यहाँ हाम्रो दार्जिलिङ यहाँ बन्द भएको थियो, लकडाउन भइसक्यो है।
हजुर।
त्यसले गर्दा उनीहरूको यो आहिस्ता नै भएन, बिचराहरूको आउने बाटो नै थिएन।
हजुर।
त्यसले गर्दाखेरि उहाँहरूलाई धेरै नै प्रब्लम भएर गएको थियो। र हाम्रो चाहिँ उहाँहरूलाई किन यसरी सहयोग भनेर भन्नुहुन्छ भनेदेखि चाहिँ उहाँहरूले हाम्रो सिनियर सिटिजनलाई जहिले पनि वर्षै पछि 6वटा 7वटा गाडी दिनुहुन्छ उहाँहरूले, फ्री अफ कस्ट, हामीलाई पैसा एक पैसा पनि लिनुहुन्न।
हजुर।
र यो सिनियर सिटिजनलाई लगेर जाँदा हामी खुल्ला किसिमले लानु सक्छौँ। र आज हामीले उहाँहरूलाई पर्दाखेरि चाहिँ किन चाहिँ हामी अघि नआउने भनेर चाहिँ हामीले उहाँहरूलाई जति सक्छौँ हामीले, हुन त महिनाभरि पुग्ने त दिन सक्दैनौँ, तरै पनि जति पुग्ने सक्छौँ हामीले एउटा मायाको कोसेली लिएर उहाँहरूलाई यसरी सहयोग पुर्याउने मात्रै गरेको हो। हुन त त्यही कारणले गर्दाखेरि आज हामीले यहाँनिर विशेष गरिकन यहाँनिर दार्जिलिङ टु गान्तोक आउने यहाँका ड्राइभर भाइ दाजुभाइहरूलाई नै यसरी सहयोग गरेर उहाँहरूको परिवारले पनि केही सहयोग पाओस् भन्ने हिसाबले नै गरेको हो।
हजुर। गान्तोक सिन्डिकेटको सबै चालकहरूलाई मात्रै दिनुभएको कि सिन्डिकेटको सबै परिवारहरूलाई दिनुभएको?
हुन त हामीले सिन्डिकेटको सबैकै पाएको थियौँ, सबैलाई नै भनेर भनेको थियौँ, तर उहाँहरूको एसोसिएसनद्वारा चाहिँ जो जो चाहिँ अब सक्षम छ उहाँहरूको जसको छ उहाँहरूलाई चाहिँ होइन, तर जो चाहिँ असहाय छ एकदमै है, उहाँहरूलाई जसलाई चाहिँ खाँचो परेको छ उहाँहरूले नै हामीलाई लिस्ट दिनुभएको थियो।
हजुर। ए हजुर हजुर।
त्यो लिस्ट मुताबिकै हामीले चाहिँ यहाँ दिएको, झन्डै नभनेको पनि 35-40 जस्तोको हजुर लिस्ट दिनुभएको थियो।
हजुर।
र त्यो मुताबिकले आज हामीले यहाँ लिएर सामान लिएर आएको छौँ।
अनि अरू कसैलाई पनि?
सामानमा पनि रासिन चामल दालदेखिको लिएर है सबै कुरै छ, चामल दाल तेल नुन प्याज आलु सबै अब है, साबुनदेखिको थुक्पादेखिको लिएर मुरै नुन सबै नै हजुर हामीले अब मिलाएर ल्याएको छौँ, सब्जीदेखिको पनि हजुर।
हजुर। हजुर। हजुर। हजुर। अनि त आज कतिजना जस्तो, कति परिवार जस्तो हुनुहुन्थ्यो यता जुन चाहिँ?
अहिले जम्मा टोटल 35 भनेर भनेको छ, तर 35-40 भनेर भनेको छ, यहाँ त्यति त आएको छैन, अब अझै छ यहाँनिर हाम्रो रेस्ट अब 15 जस्तो छ होला अब आउनुपर्ने हजुर।
हजुर। आउनुहुँदैछ होला नि। हजुर। अनि यो पछाडि चाहिँ तपाईँहरूको अब कुन चाहिँ उयसलाई गर्नुहुँदैछ?
अब हामी मुन्डा झर्दैछौँ, किनभने मुन्डाबाट हिजो मात्र पनि हामीलाई कल आएको थियो र त्यहाँबाट पनि क्वारेन्टाइनमा बस्नेहरू आइसोलेसनमा बस्नेहरू धेरै छ भनेर भन्नुभएको थियो, 40 जस्तो छ भनेर भन्नुभएको थियो।
हजुर। हजुर। हजुर।
उहाँहरूको लागि रासिनहरू नै भनेर भन्नुभएको छ। र हामी अब यही हप्ता नै सके पर्सि या कहिले हुन्छ हामी गएर चाहिँ मुन्डा झर्दैछौँ, म मुन्डामा पनि गर्नेवाला छु।
हजुर। यता यो आइसोलेसनमा बस्नेहरू त यता आइसोलेसन क्वारेन्टाइनमा बस्नेहरू हुनुहुन्छ धेरैजना है, आर्य चियाबारीतिर पनि हुनुहुन्छ, अनि अरू ठाउँतिर पनि छ।
हजुर हजुर,
अरू ठाउँतिर चाहिँ अब तपाईँहरूले के सोच्नु भएको छ?
हामी चाहिँ कोसिस जति सक्दो नै गर्दैछौँ, किनभने अहिले राजनीतिक दलहरूले उहाँहरूले पनि यसरी सहयोग गरिरहेको छ, एकदमै खुसीको कुरो छ।
हजुर हजुर।
किनभने उहाँहरूले पनि गर्नै पर्नेछ, किनभनेदेखि भोटको बेलामा मात्रै उहाँहरूले आफ्नो भोटको लागि मात्रै घर घरमा गएर हात फैलाएर नमस्ते गरेर सबै गर्नुहुन्थ्यो। तर आज चाहिँ ईश्वरले पनि उहाँहरूलाई मौका दिएको छ कि यो समय चाहिँ उहाँहरूको सेवा गर्ने समय हो भनेर चाहिँ यही समय दिएको कारणले गर्दा चाहिँ उहाँहरूले पनि यो चाहिँ कर्तव्य निभाउनु पर्यो।
हजुर।
किनभनेदेखि भोट त हामी मानिस जातिले, हामी जनताले दिइ नै राखेको छौँ, तर उहाँहरूले त्यसको रिप्लेसमा चाहिँ अब यसरी सेवा पनि दिनु पर्यो नि त।
हजुर।
यसको लागि हामी खुसी छौँ, उहाँहरूले जे पनि गरिराख्नु भएको छ, अहिले जति पनि कामहरू गरिराख्नु भएको छ, हामी अति नै खुसी छौँ।
हजुर।
हामी मात्रै एनजिओले मात्रै गर्नुपर्छ, संस्थाले मात्रै गर्नुपर्छ भन्ने होइन, यहाँनिर मानवताको परिभाषा चाहिँ हामी सबैजना भएर चाहिँ एउटा देखाउनुपर्छ होइन। किनभने यहाँनिर अब धेरै छन् यस्ता घरहरू धेरै छन् जसको चाहिँ आज कमाइ आज खानेहरू, आज कमाइ भएको छैन, खानु पाएको छैन। यस्तो अब रासिन पानी नभएर त्यस्तो भएन। रासिन त गभर्मेन्टले चामल र के आटा दिँदैछ, तर चुल्हा चौका जलाउने पनि त चाहियो, ग्यास छैन, मट्टितेल छैन। त्यसले गर्दा हामीले धेरै 4-5वटा जग्गामा हामी 4-5वटा घरतिर पनि ग्यासहरू किनेर पनि दिइसक्यौँ, किनकि उहाँहरूले त्यो चामल र काँचो चामल र आँटा मात्रै राखेर त भएन। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको पनि यसरी खानुको लागि पनि त्यो पकाउनुको लागि पनि त केही चाहियो नि होइन।
हजुर हजुर। यो जुन चाहिँ हजुर तपाईँहरूले घरेलु सामानहरू मात्रै दिनुहुँदैछ अहिले है, तर अब यो आवश्यकता परेको खण्डमा चाहिँ तपाईँहरूले यो जुन चाहिँ अहिले चाहिने छ महामारीको लागि है, जस्तै अब पिपी किट्स भयो होइन, मास्कहरू भयो, योहरू पनि तपाईँहरूले वितरण गर्नुहुन्छ?
त्यसले गर्दा हजुर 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 हजुर। हामीसँग विशेष गरिकन मैले अझै एडवर्डसँग उहाँसँग कुरा गर्दा उहाँले मलाई धेरै नै हेल्प गर्नुहुन्छ। हुन त हामीलाई संस्थालाई धेरै धेरै हेल्प उहाँले गरिराख्नु भएको छ। अस्ति पनि हामीलाई त्यसरी नै सामानहरू दिएर है, उहाँहरूले पिपी किट्सहरू दिएर ठाउँ ठाउँमा हामीले पुर्याउनु पाइरहेको छौँ। अहिले पनि मैले दुईवटा ठाउँको लागि जहाँ चाहिँ त्यो जग्गामा पुगेको पनि छैन, बस्तीतिर पुगेको पनि छैन, उनीहरूलाई त्यसको लागि पनि हामीले अपिल गरिरहेको छौँ। उहाँहरूले पनि हामीलाई अब आज भोलि नभए पर्सिको दिन फेरि बोलाउने भएको छ। उहाँहरूले पनि सेनिटाइजरदेखि सेनिटाइजर किट्स मेसिनदेखिको लिएर सबै कुरो नै उहाँहरूले ग्लोभ्सदेखि मास्कदेखिको लिएर थर्मोमिटरदेखिको लिएर सबै दिनुभएको छ। र यो हामी ठाउँ ठाउँमा पनि पुऱ्याउँदैछौँ, हामी पनि कोसिस गर्दैछौँ। हामीले पनि यही गर्न चाहन्छौँ कि मान्छेहरू जति सक्दो चाहिँ बाँचोस् है भन्न चाहन्छौँ होइन।
हजुर
र हामी जतिले संस्थाहरूले जे जति पनि आज गरिरहेको छ यो सबै नै अब हुनु त हाम्रो दार्जिलिङको मानिस जाति जनताहरू यति साह्रो दयालु छ। हुन त हामीले बसेर कसै बिमारीको लागि फन्ड रेज गर्नु पर्दा, कसैको लागि हामीले लुए भनेर भन्दा प्रोग्राम कार्यहरू गर्दाखेरि पनि उहाँहरूले कहिले पनि नाइ भन्नुहुन्न है।
हजुर
जसरी भए पनि उहाँहरूले आएर कम्ती नै थोरै भए पनि हालेर जानुहुन्छ होइन। आज यस्तो जग्गामा पनि हामीले यसरी सेवा गर्न सकेन भनेदेखि, यसरी अघि आउन सकेन भने यो त अलिक अब नहुने कुरै भयो होइन। हामी सबैको लागि अघि आउनै पर्छ परेको बेलामा हो, अरू बेला नगरे तापनि परेको बेलामा चाहिँ एकाअर्कालाई सहयोग गर्ने हाम्रो कर्तव्य भन्छ।
हजुर हजुर। हस्, thank you.
दार्जिलिङ सेवा संस्थाको भने जस्तो हाम्रोमा बजेट त्यस्तो हुँदैन, तरै पनि हामीलाई यता त्यताबाट हेल्प गर्नेहरू धेरै धेरै सहयोग माग्दाखेरि हेल्प गर्नेहरू धेरै निस्किएका छन्। र अहिले पनि हामीलाई यो सामानहरू ल्याउनका लागि हाम्रो आइसिवाइएम चर्च क्याथेड्रल प्यारिसका चर्चको नानीहरूले होइन, अनि फादर भयो, अनि हाम्रा एकजना भाइ हुनुहुन्छ भरत भाइ, उहाँको अगुवाईमा उहाँ नानीहरूले पनि हामीलाई केही रकम सहयोग गर्नुभएको थियो। उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले आफ्नो पैसा जम्मा पारेर यसरी ल्याएर कुनै राम्रो कामको लागि दिनुभएको छ, त्यसको लागि धन्यवाद छ। साथै हाम्रो एकजना गान्तोकको बहिनी हुनुहुन्छ, उहाँले पनि हामीलाई केही सहयोग पुर्याउनु भएको छ, उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। साथसाथै हाम्रो युथ हस्टेलका हाम्रो एकजना बहिनी, उहाँको आमा हिजो अस्ति मात्रै बेसी पनि भएको छैन, उहाँको आमा बित्नु भएको थियो, उहाँले पनि हामीलाई सहयोग गर्नुभएकोले आज यसरी हामी आउन सक्यौँ। उहाँहरू सबैलाई नै हामी मोरी मोरी धन्यवाद दिन चाहन्छौँ।
दार्जिलिङ सेवा संस्थालाई धेरै धेरै धन्यवाद दिँदै म भन्न चाहन्छु कि हाम्रो यो अहिले लकडाउनको टाइममा जुन चाहिँ एउटा दार्जिलिङ गान्तोक सिन्डिकेटलाई उहाँहरूको तर्फबाट यो रासन वितरण गर्नुभयो, धेरै धेरै धन्यवाद छ उहाँहरूलाई।
तपाईँको शुभ नाम?
अजित राई।